नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना महामारीबाट विश्वभर 28 नेपालीको मृत्यु, मृत्यु हुने मध्ये सबैभन्दा बढी बेलायतमा। कोरोना संक्रमित क्षेत्र उदयपुरको भुल्केमा शनिबार एकै दिन 69 जनाको स्वाब संकलन, स्थानीय स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको पनि स्वाब संकलन। स्थानीय सरकारले धरानका चारैतर्फका नाका सिल गर्यो। 3 दिनसम्म अति आवश्यक वस्तु ओसार पोसारमा पनि बन्देज। नेपाल चिकित्सक संघद्वारा मोरङका विभिन्न स्वास्थ्य संस्थाहरूको अनुगमन, स्वास्थ्यकर्मीलाई स्वास्थ्य उपकरणको आवश्यकता। कोरोना भाइरसबाट बेलायत र अमेरिकामा 2 धनकुटेलीको निधन। छथर जोरपाटीका हरिमान गोम्देन र धनकुटाका महेश अमात्यको निधन। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा भर्ना भएका 12 जना कोरोना संक्रमितमा कुनै लक्षण भेटिएन। लक्षण नभएकाले सामान्य वार्डमा भर्ना। प्याप्सनका जिल्ला वरिष्ठ उपाध्यक्ष अनुप योन्जनलाई पितृशोक, बुवा गणेश तामाङको निधन। र रामधुनी मन्दिर परिसरको काँचो रुख कटान गरेको प्रति पुजारी काशीदास उदासीद्वारा आपत्ति। अब समाचार विस्तारमा। कोरोना भाइरस महामारीबाट शनिबार साँझसम्म मृत्यु हुने गैर आवासीय नेपालीको संख्या 28 पुगेको छ। गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित कोभिड-19 उच्च स्तरीय समिति अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, युएईमा 2, आयरल्यान्डमा 1 जनाको ज्यान गएको एनआरएनए को सचिवालयले जनाएको छ। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1166 जना गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको सो आँकडा अनुसार 21 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित छन्। नेपालमा 19,554 जनामा परीक्षण गरिएकोमा 31 जनामा कोरोना संक्रमण देखिएको छ भने 3 जना कोरोना निको भएर घर फर्किएका छन्। कोरोना संक्रमित क्षेत्र उदयपुरको भुल्केमा शनिबार एकै दिन 69 जनाको स्वाब संकलन गरिएको छ। त्रियुगा नगरपालिका 3 भुल्केका 60 जना स्थानीय संकलनमा खटिएका 5 जना सुरक्षाकर्मी र 4 जना स्वास्थ्यकर्मीको स्वाब संकलन गरिएको हो। 1 नम्बर प्रदेश सरकारले खटाएका स्वास्थ्यकर्मीको टोलीले संक्रमितहरूसँग सम्पर्कमा आएकाहरूको पहिलो चरण स्वाब नमुना संकलन गरेको जनस्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। खुला चौरमा सामाजिक दूरी कायम गर्दै स्वाब लिएको थियो। त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा रहेका 11 भारतीय सहित 12 जना संक्रमित भएको रिपोर्ट आएपछि गाउँलाई नै सुरक्षा घेरा हालेर जाँच गरिएको हो। स्थानीय सरकार धरानले चारैवटा नाकामा कडा बनाउने निर्णय गरेको छ। उदयपुरमा एकै दिन 12 जना कोरोना संक्रमित भेटिएपछि धरान उपमहानगरपालिकाले धरान प्रवेश गर्ने चारैतर्फको नाकामा कडाई गरेको हो। त्यसमध्ये पनि पश्चिमतर्फबाट आउने पटनाली नाकालाई विशेष कडाई गर्ने भएको हो। धरानले 3 दिनसम्म दुध लगायत अति आवश्यक सामग्री ल्याउन लान समेत कडाई गरेको धरान उपमहानगरका प्रमुख तिलक राईले बताउनुभयो। पास बिना कुनै पनि व्यक्तिहरू प्रवेश गर्न नपाउने भएका छन्। शनिबार धरान उपमहानगर स्तरीय सुरक्षा संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। शुक्रबार रातिदेखि नै धरान पश्चिमको धरान चतरा सडक खण्ड सिल गरिएको थियो। धरानको नाकाबाट धरान प्रवेश गर्दा गृह मन्त्रालयको ई पास र जिल्ला प्रशासन कार्यालयले दिएको पासलाई मात्रै मान्यता दिने निर्णय गरेको छ। त्यस्तै पोल्ट्री व्यवसायीहरू लकडाउनका कारण समस्यामा परेकाले धरानभित्रका पोल्ट्री व्यवसायीको कुखुरालाई रातको 10 बजेदेखि 2 बजेसम्म छुट गरिने निर्णय भएको धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले बताउनुभयो। बैठकमा इलाका प्रहरी कार्यालय धरान, इलाका प्रशासन कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्प धरान, सैनिक आवासीय विद्यालय लगायतका अधिकारीहरूको सहभागिता रहेको थियो।
नेपाल चिकित्सक संघले मोरङका विभिन्न स्वास्थ्य संगठनहरूको अनुगमन गरेको छ। संघले विराटनगर स्थित कोशी अञ्चल अस्पताल र विराटनगरमै कोरोनाको उपचारका लागि स्थापना गरिएको कोशी कोरोना अस्पतालको अनुगमन गरेको हो। एक रिपोर्ट।
नेपाल चिकित्सक संघले मोरङको विराटनगर स्थित कोशी अञ्चल अस्पताल र विराटनगरमै कोरोनाको उपचारका लागि स्थापना गरिएको कोशी कोरोना अस्पतालको अनुगमन गरेको छ। अनुगमनका क्रममा कोशी अञ्चल अस्पतालमा इमर्जेन्सी सेवा र ओपीडी सेवा सञ्चालन भइरहेको पाइएको छ। कोशी अञ्चल अस्पतालमा हाल इमर्जेन्सी, ओपीडी र फिभर क्लिनिक गरेर 3 प्रकारका सेवा प्रवाह भइरहेको अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट सङ्गीता मिश्राले जानकारी दिनुभयो।
हामीले चाहिँ तीन खालका सेवा दिइरहेको छौँ। पहिलो सेवा भनेको इमर्जेन्सी सेवा, जुन अत्यावश्यक सेवाहरू छ, जो बिरामीहरूले एकदम इमर्जेन्सी छ उहाँहरू सिधै गएर इमर्जेन्सीमा सेवा लिइराख्नुहुन्छ र त्यहाँबाट सबै किसिमका सेवा पनि उपलब्ध छ। दोस्रो सेवा चाहिँ ओपिडी सेवा, होइन? ओपिडी सेवा हामीले अलिकति सुचारू नै राखेका छौँ। यो किन सुचारू राखेँ भन्दाखेरि इमर्जेन्सीमा धेरै भिड हुन थाल्यो, बिरामीहरू आउँदाखेरि इमर्जेन्सीमा धेरै नै भिड हुन थालेकोले हामीले एउटा नियत टाइममा ओपिडीको हल्का सेवा चाहिँ सुरु गरिदिएका छौँ। अनि यहाँ चाहिँ हामीले डिस्टेन्स मेन्टेन गरेर जुन सोसियल डिस्टेन्सिङका कुराहरू छ त्यसको अवलम्बन गर्दै हामीले चाहिँ ओपिडीमा सेवा दिइरहेको छौँ। अनि हाम्रो ओपिडीहरू चाहिँ बिहान चाहिँ 9:30देखि लगभग 12देखि 1सम्म चाहिँ खुल्लै हुन्छ। त्यसपछि हाम्रो तेस्रो चाहिँ फिभर क्लिनिक अथवा कोभिड क्लिनिक जसलाई आजभोलि हामी भनिरहेछौँ। कोभिड क्लिनिक चाहिँ हाम्रो सेवा सुचारू छ।
अस्पतालमा हाल कोरोनाको शंकास्पद बिरामीलाई राख्न 10 बेडको आइसोलेसन सञ्चालनमा छ। कोशी अञ्चल अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले भने अन्य क्षेत्रका स्वास्थ्यकर्मीहरूले झैं स्वास्थ्य सामग्रीहरूको अभावका कारण जोखिम रहेको गुनासो गरेका छन्।
अहिले चाहिँ त्यही अब हामीलाई स्ट्यान्डर्ड क्वालिटीको पिपी चाहिँ एभाइलेबल भएको छैन है। अनि त्यसरी मास्क पनि सर्जिकल मास्कमा छु अहिले। N95 भएको भए अलिकति प्रोटेक्सन हुन्थ्यो भन्ने सोच हो।
N95 mask चाहियो, यो मास्क त्यति राम्रो भएन हाम्रो।
अनि के चाहियो अर्को?
पिपी।
पिपी पनि क्वालिटीको भएन।
क्वालिटी भएन, यो एप्रोन मात्रै भयो नि हाम्रो यो के अरे ओटी एप्रोन मात्रै हो।
हामीलाई N95 mask उपलब्ध गराउनु भए चाहिँ धेरै राम्रो हुन्थ्यो सरकारले। अनि अहिले हामी जुन गाउनमा काम गरिरहेछौँ यसको सट्टा चाहिँ स्ट्यान्डर्ड क्वालिटी अफ पिपी उपलब्ध गराउनु भयो भने धेरै राम्रो हुन्थ्यो।
यस्तै कोशी अञ्चल अस्पतालसँगै सहकार्यमा प्रदेश सरकारले विराटनगरमै स्थापना गरेको कोशी कोरोना अस्पतालको पनि टोलीले अनुगमन गरेको छ। कोशी अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट सङ्गीता मिश्राले कोरोना अस्पतालमा 70 बेड रहेको र 8वटा भेन्टिलेटरको समेत व्यवस्था रहेको जानकारी दिनुभयो। यता चिकित्सक संघका केन्द्रीय सदस्य विपेश आचार्यले समेत कोरोनाको उपचारका लागि स्थापना गरिएको सो अस्पताल सुविधा सम्पन्न रहेको पाइएको प्रतिक्रिया दिनुभयो।
कोशी अञ्चल अस्पतालद्वारा सञ्चालित यो कोभिड हस्पिटलमा आएका छौँ र यहाँ हेर्दाखेरि लगभग काम तीव्र गतिमा काम भइरहेको छ र लगभग आइसियु पनि सेटअप भइसकेको अवस्था देखियो। सबैजना दिनरात मेहनत गरेर यो प्रकोपलाई कसरी यदि भइहाल्यो भनेदेखि कसरी यसलाई समाधान गर्ने भनेर चाहिँ सबैजना लाग्नु भएको छ।
चिकित्सक संघले प्रदेश 1 का एक दर्जन जति स्वास्थ्य संस्थाहरूको अनुगमन गर्दा अधिकांशमा कार्यरत स्वास्थ्यकर्मीहरूले आवश्यक सुरक्षा सामग्रीको अभाव रहेको गुनासो गरेका छन्।
कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमणबाट बेलायत र अमेरिकामा गरी 2 जना धनकुटेलीको मृत्यु भएको छ। कोरोनाको संक्रमणबाट बेलायतमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 माक्लुङ निवासी हरिमान गोम्देन र अमेरिकामा धनकुटा नगरपालिका वडा नम्बर 5 माथिल्लो कोप्चे निवासी महेश अमात्यको मृत्यु भएको हो। केही दिनदेखि कोरोनाको संक्रमणले बिरामी भएर लन्डन स्थित हिलिङडन अस्पतालमा उपचार गराइरहनुभएका गोम्देनको 82 वर्षको उमेरमा निधन भएको उहाँका छिमेकी पूर्व बेलायती सेना विश्वासदीप तिगेलाले जानकारी दिनुभयो। बेलायतमा अहिलेसम्म एक दर्जन बढी नेपालीहरूको कोरोना भाइरसकै संक्रमणबाट मृत्यु भइसकेको छ। यस्तै अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आउनुभएका अमात्यको कोरोना भाइरसको संक्रमणबाट निधन भएको हो। 69 वर्षीय अमात्य केही वर्षदेखि श्रीमतीसँगै अमेरिकाको न्युयोर्कमा बस्दै आउनुभएको थियो। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएका 12 जना कोरोना संक्रमितमा कुनै लक्षण नभएको चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमितलाई ज्वरो आउने, रुगाखोकी लाग्ने र श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिने भए पनि 12 जनामै कुनै लक्षण नभएको कोशी अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्रले जानकारी दिनुभयो। अहिले संक्रमितहरूलाई सामान्य वार्डमा राखिएको छ। थप समस्या भएमा आइसियु र भेन्टिलेटरमा राख्ने तयारी छ। 50 शय्याको कोरोना उपचार केन्द्रमा 5 भेन्टिलेटर र 10 आइसियु रहेको छ। उदयपुरबाट मध्यरातमा ल्याएर भर्ना गरिएका 11 जना भारतीय र 1 नेपालीलाई अहिले निगरानीमा राखिएको डाक्टर मिश्रले जानकारी दिनुभयो। सबै संक्रमितसँग कुरा गर्दा कुनै पनि लक्षण नदेखिएकाले उनीहरूलाई अब्जर्भेसनमा राख्ने काम भएको छ। हरेक वार्डमा सीसी क्यामेरा जडान गरिएकाले कन्ट्रोल रुमबाट पनि नियमित बिरामीको निगरानी गरिनेछ। उदयपुर त्रियुगा नगरपालिका 3 बुल्के स्थित मस्तिष्कमा बस्दै आएका 11 जना भारतीय सहित 1 जना नेपालीमा कोरोना संक्रमित पुष्टि भएपछि उनीहरूलाई कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएको हो। उनीहरूसँगै रहेका 4 जनालाई भने टाँडी स्थित क्वारेन्टाइनमा पठाइएको छ। प्याप्सनका जिल्ला वरिष्ठ उपाध्यक्ष अनुप योन्जनलाई पितृशोक परेको छ। उहाँका बुवा गणेश योन्जनको शनिबार अपराह्न धरानको विजयपुर हस्पिटलमा निधन भएको छ। उपाध्यक्ष योन्जन माउन्ट हर्मन एकाडेमीका प्रिन्सिपल समेत हुनुहुन्छ। उहाँको बुवाको धरान 8 स्थित बौद्ध दाह संस्कारमा अन्त्येष्टि गरिएको छ। गणेश तत्कालीन एमालेका धरान नगर सदस्य हुनुहुन्थ्यो भने हाल ज्येष्ठ कम्युनिस्ट मञ्च धरानका सदस्य रहनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सदस्य गणेश तामाङलाई अन्तिम श्रद्धाञ्जली दिन घरमै पुगेको थियो। पार्टीको झण्डा उडाएर सम्मान गरिएको थियो। कार्यक्रममा प्रदेश सदस्यदेखि जिल्ला तथा नगरका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। एक वर्षदेखि प्रोस्टेट क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। धनकुटा जिल्लामा शनिबारसम्म 104 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिएको छ। परीक्षण भएका सबैको कोभिड-19 नेगेटिभ देखिएको हो। सप्तरीको मस्तिष्कमा केही महिना अगाडि गएर आएका 8 जना र विदेशबाट आएका 96 जनाको कोभिड-19 को परीक्षण भएको हो। धनकुटा अस्पतालमा विदेशबाट आएका 9 जना र सप्तरीको मस्तिष्कमा गएर आएका 8 जनाको टेस्ट गरिएको अस्पतालका सूचना अधिकारी राजन रेग्मीले जानकारी दिनुभयो। यस्तै छथर जोरपाटीमा गाउँपालिकामा 8 जना, पाखरीवास नगरपालिकामा 8 जना, साँगुरीगढी गाउँपालिकामा 13 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिएको छ। यस्तै चौबिसे गाउँपालिकामा 19 जना, शहीदभूमि गाउँपालिकामा 18 जना र महालक्ष्मी नगरपालिकामा 21 जनाको टेस्ट गरिएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी गुरागाईले बताउनुभयो। प्रदेश सरकारले धनकुटामा 130 वटा किट उपलब्ध गराएको थियो। रामधुनी मस्जिद परिसरको काँचो रुख कटान गरेको प्रति पुजारी काशीदास उदासीले आपत्ति जनाउनु भएको छ। लकडाउनको बेला रामधुनी बाबा बाखण्डी मन्दिर कुठी व्यवस्थापन समितिले बिक्री गर्न 2 आँप र 2 जामुनको रुख कटान गरेको आरोप लगाउनुभयो। बाल्यकालदेखि मन्दिरमा पूजापाठ गर्दै आउनुभएका पुजारी उदासीले लकडाउनको मौका छोपेर रुख कटान गरिएको आरोप लगाउनुभयो। समितिले फलफुलका रुखहरू मन्दिर पश्चिम शिवाङ्ग धर्मशाला छेउमा रहेको आँप र जामुनका रुख कटान गरी बिक्री गर्न लागेको स्थानीय तथा मन्दिर उदासीन अखण्डका संरक्षककर्ता मोही नारायण दासले आरोप लगाउनुभयो। यता रामधुनी बाबा बाखण्डी मन्दिर गुठी व्यवस्थापन समितिले भने प्रयोजनका निम्ति रुख कटान गर्नु परेको जानकारी दिएको छ। सामूहिक छलफलबाटै मन्दिरको हितका लागि कटान गरेको समितिका अध्यक्ष दिल्ली कार्कीले बताउनुभयो। उहाँका अनुसार 100 भन्दा बढी सदस्य उपस्थित गराएर समितिको साधारण सभाबाट पारित गरी कटानका लागि जिल्ला वन कार्यालयलाई समेत जानकारी दिएको समितिका अध्यक्ष कार्कीले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोरोना महामारीबाट विश्वभर 28 नेपालीको मृत्यु, मृत्यु हुने मध्ये सबैभन्दा बढी बेलायतमा। कोरोना संक्रमित क्षेत्र उदयपुरको भुल्केमा शनिबार एकै दिन 69 जनाको स्वाब संकलन, स्थानीय स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको पनि स्वाब संकलन। स्थानीय सरकारले धरानका चारैतर्फका नाका सिल गर्यो। 3 दिनसम्म अति आवश्यक वस्तु ओसार पोसारमा पनि बन्देज।
नेपाल चिकित्सक सङ्घद्वारा मोरङका विभिन्न स्वास्थ्य संस्थाहरूको अनुगमन, स्वास्थ्यकर्मीलाई स्वास्थ्य उपकरणको आवश्यकता। कोरोना भाइरसबाट बेलायत र अमेरिकामा दुई धनकुटेलीको निधन। छथर जोरपाटीका हरिमान गोम्देन र धनकुटाका महेश अमात्यको निधन। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा भर्ना भएका 12 जना कोरोना संक्रमितमा कुनै लक्षण भेटिएन। लक्षण नभएकाले सामान्य वार्डमा भर्ना। प्याप्सनका जिल्ला वरिष्ठ उपाध्यक्ष अनुप योन्जनलाई पितृशोक, बुवा गणेश तामाङको निधन। र रामधुनी मन्दिर परिसरको काँचो रुख कटान गरेको प्रति पुजारी काशीदास उदासीद्वारा आपत्ति। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।